एनिभर्सरी
अच्छा ल, ह्याप्पी एनिभर्सरी।
मैले खुवाइदिनु लागेको।
ए हो, 200
अब एनिभर्सरी पनि के हो के हो। सो है, लासो लासो बुढो।
लासो सद्यो ल, खानु ल, मोमो खानु ल।
हेलो साथीहरू, आज चाहिँ हाम्रो Anniversary.
Thank you.
आज एनिभर्सरी दिन यसो मोमो पार्टी गर्नु लाग्यो है। पार्टी भन्नाले मोमो खान लागेको, बुढाबुढी छोरो मिलेर। यो चाहिँ मैले मोमोको म फ्रोजन मोमो ल्याएको होइन, अनि त्यसको अचार त अब खाँदैन नि त, अनि त्यही भएर म छुट्टै अचार बन्नु लागेको। अनि यहाँ चाहिँ मोमो बसाल्न लागेको छु है। फ्रोजन मोमो भए पनि यहाँको चाहिँ टेस्टी हुन्छ कि। हेलो एभ्रिवान, नमस्ते, लासो, welcome and welcome back to my channel.
त्यस्तो चाहिँ भन्नु पर्दैन यो।
Hope हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ होइन। बुढोले चाहिँ त्यस्तो आज मैले फर्स्ट टाइम मेरो बुढालाई यहाँ मुकबाङमा ल्याएको छु। खाना हतार भएछ क्या।
अनि
आज चाहिँ हाम्रो एनिभर्सरी हो। एनिभर्सरी के, बुढोलाई त एनिभर्सरी भनेर थाहै थिएन रे। अनि तैपनि हामीले चाहिँ आज यो घरमै बनाएको त होइन, फ्रोजन मोमो हो, तर हामीले स्टिम गरेको अचार चाहिँ घरमै बनाएको। यो चाहिँ एकदम स्पाइसी छ होइन। अनि I hope अब हामी चाहिँ जे होस् गफ गर्दै खाँदै गरौँ भनेर भिडियो बनाएको हो होइन। अनि मेरो जति पनि भर्खर भर्खर नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ हजुरहरूलाई thank you so much, अनि धेरै माया है। अब चाहिँ हामी ढिलो नगरी खान्छु ल, सेलाउँछ कि फेरि सेलाएपछि मोमो मिठो हुँदैन है।
डन ल, लसो मैले हाल्दै दिएँ लसो सद्यो ल, खानु ल, मोमो खानु ल, डन पनि।
म त हातले खान्छु। ल लासो है, लासो लासो बुढो, लासो। अनि ल ह्याप्पी एनिभर्सरी।
अच्छा ल, ह्याप्पी एनिभर्सरी।
मैले खुवाइदिनु लागेको।
ए हो, 200।
जा अब एनिभर्सरी पनि के हो के हो। ल मैले चाहिँ अनुहारसम्म केही हेरेको छैन, कस्तो भइरहेको छ केही थाहा छैन। ल खाएँ ल। ए फ्रोजन मोमो भए पनि कस्तो टेस्टी छ क्या है। 5 प्लेटको चम्चा दिनु त खस्यो।
ओए त्यो मुखमा हात नहाल्नु, निकाल्नुहोस्, नहाल्नु।
सानो मोमो खानु, मोमो खानु। अनि खोइ त बुढो, त्यो त हेलो पनि भनेन तपाईँ त।
हेलो, म चाहिँ मोमो खाँदैछु। अब खाना खाना खाइरहेको छु।
आज चाहिँ हामी मुकबाङ भन्दा पनि गफ गर्दै खाऊँ भनेर है।
ल मोमो खानु छोरा ल। किन हौ मान्दैन त्यसले खानुलाई,
छोडिदिनु
के दिने होला फेरि राति उठेर बुबु खाने, बुबु बिस्कुट खाने भन्छ अहिले फेरि। अनि
मोमो नखाने
त्यो भातहरू धेरै फाल्यो भने खै कति हो भोकै रहनुपर्छ अरे एक दिन, खै कतिमा भन्थ्यो, त्यही ताल पऱ्यो भनेर अन्न भन्नाले
राख्दा राख्दै फालेको एक पाथी भएको दिनमा हामी एक दिन भोको हुन्छ अरे क्या। हाम्रो मम्मीले त्यस्तै भन्नुहुन्थ्यो,
भोको त के हुनु,
भात खान पाउँदैन
Uh-oh.
चामलको भात चाहिँ खान पाइएन भन्ने कुरो। खाँदैछु बुढो, खाइरहेछ नि, बिहान पनि खाएको छैन मैले भात, अहिले नि खाएको छैन।
Uh-oh.
हेर्नु न। ओ
ओए टेपले त यसो हात बाँधी राखौँ, जति नै खालि मुखमा हात हालेको छ हालेको छ।
ल कसलाई मिठो
ल ल ए खो कपाल नखाने छोरो,
नखानु।
किन छोरो, मिठो छ त। अनि पेट भरिसकेपछि त अब जतिसुकै मिठो कुरा नमिठो लाग्छ। मेरो फेरि यहाँ ओठमा घाउ आएर त्यो च्याउ आयो।
ल ह्याप्पी एनिभर्सरी। माया पच्दैन।
त्यसरी खुवाउँदा घाउमा छुन्छ भनेर नि दुखिरहेको मान्छेलाई
ए गऱ्यो भने मुनि कसरी छुन्छ त?
कस्तो पोलेर जाउला यहाँ भतभतै।
म त लगभग पुग्न लाग्यो, ठ्याक्क आएछ मैले त तिमी त्यहाँ बनाउँदाखेरि। ओ दिउँसो हामीले के खायो?
अन्डा सुकुटी चिउरा, सुकुटी चिउरा खाएन त।
यहाँ छ त अर्जुन चम्चा, यसले खाँदैन। त्यो पुलिस डग अरे।
मोमो पनि ठुल्ठुलो है।
एकदम टेस्टी चाहिँ टेस्टी छ। हामीले घरमा आफूले बनायो भन्दा पनि टेस्टी चाहिँ टेस्टी छ। तर मलाई यही मोमो ठिक लाग्यो। चिल्लो पनि त्यति नै, घरमा दुनियाँ त्यो लफडा गरेर पनि भन्दा बरु यो किने ल्यायो, स्टिम गरेर अचार बनाएँ, सक्यो। प्याज काट पिठो मुछ कि म बनाऊ।
अचार पनि आउँछ कि अझै, तर यो मिठो हुँदैन नि त है।
अचार चाहिँ हामी आफूले बनाउनु ठिक हुन्छ।
खाने अचार छ नि,
खानु र भनेको फिनिस हो अब हो जम्मै दिनमा हो र।
धेरै छैन।
ल यदि फिनिस गरिदिउँ न त्यसो भए। हात्ती छिरे पुच्छर अड्क्यो भने जस्तो के राख्नु त? त्यस्तो पिरो छ
अचार पिरो छ त,
हो।
अचारै खाएको छैन होला। अनि
मैले धेरै खाएको छैन, मेरो ओठमा घाउ निस्केछ नि त, त्यस कारण नि घाउमा लाग्छ नि।
खानु
छोरो मोमो नखाने हो? खानु न यार।
बिदाको बेला अघि त्यो दियो।
त्यो पान्डा भन्ने खाएर त्यो पानी प्यास लागिरहेको छ, त्यो पानी खाएर त्यसले पेट भरेको छ।
अब के गर्ने,
के गर्ने,
के अरे
के गर्ने रे? हजुर
अब के गर्ने छोरा? सु गर्ने,
के गर्ने भनेको उसले पनि के गर्ने रे के? अब अब के गर्ने?
के पनि नगर्ने। छोरो चाहिँ क्यामेरामा देखाएको छैन होला, यहीँ छ साइडमै। Hello everyone, good morning. यो चाहिँ हाम्रो नेक्स्ट डे। हिजो चाहिँ होइन भिडियो भइरहेछ भनेर हामी बुढाबुढी चाहिँ पुरा गफ गरेर खाइरहेको थियौँ होइन। पछि त भिडियो त आफै पज भइरहेको रहेछ, अनि पुरा इन्डिङ हामी चाहिँ पुरा खाएर बाई साई भनेर हेरेको त पज भएछ के। त्यही भएर अनि त्यही भन्नको लागि म चाहिँ आएको होइन। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ यहाँ बिहान मर्निङ वाकको लागि शेषनारायण आएको छु। शेषनारायण मैले हजुरहरूलाई पहिलातिर पनि देखिरहेको हुन्छ नि, यो माछा राख्ने ठाउँ के। हेर्नु न, यहाँ माथि मन्दिर पनि छ। यहाँ चाहिँ एकादशीको दिनमा मेला पनि लाग्छ कि, कस्तो भिड हुन्छ। यो चाहिँ शेषनारायण हो होइन। म चाहिँ यहाँ उकालो चढ्दैछु। यहाँ यति चाहिँ होइन उकालो चढ्नुपर्छ कि यो सिँढीहरूमा। मर्निङ वाक आउनलाई ठिकै हुन्छ। अनि ऊ त्यो माथि हेर्नु न, उयो यो झुन्डेको जस्तो छ नि, यसमा चाहिँ एकादशी हो कि कुन दिनमा दुध झर्छ अरे, त्यो बेलामा एकदम मान्छेहरूको भिड हुन्छ भन्दो रहेछ है। यहाँको मेन विशेषता चाहिँ मलाई खास चाहिँ थाहा छैन। यहाँ यस्तो मन्दिर छ कि यहाँ चाहिँ एकादशीको दिनमा चाहिँ भिडभाड हुन्छ कि। ल सो त्यही हो, हिजोको भिडियो अधुरो भएछ, त्यही भएर त्यही भिडियोलाई मैले इन्ड गर्नलाई अहिले बनाएको होइन। ल bye bye. Video I hope हजुरहरूले इन्जोय गर्नुभयो होला, भयो होला। हिजो चाहिँ हाम्रो खासमा एनिभर्सरी हो नि त, बुढोलाई त एनिभर्सरी पनि बिर्स्यो अरे। अब बिहानदेखि बेलुकासम्म काम गरिरहनुहुन्छ होइन, अनि बिर्सिहाल्छ नि है। त्यही हो, म त अनि घरमै हुन्छु, मैले चाहिँ सम्झेको थिएँ, तैपनि मैले बुढोलाई चाहिँ कस्तो राम्रो बुद्धको पिक्चर भएको ल्याउनु भएको छ कि फोटो फ्रेम, तपाईँहरूलाई पछिको भिडियोमा देखाउँछ है त त्यो। ल अब चाहिँ छोरो सायद उठिसक्यो होला, आज त घाम लागिसक्यो। मैले बाइक पनि सिकिरहेको हो नि त, अनि बाइक एकछिन चलाएर अनि आएको थियो। अनि ल आजलाई यति नै, बाई बाई। यहाँ चाहिँ पुरा बुद्धिस्ट र हिन्दूको मिक्स छ कि, यतापट्टि गुम्बा छ होइन, यतापट्टि मन्दिर छ कि। मलाई खासमा यो हिन्दू र बुद्धिस्ट छ नि सेम सेम जस्तो लाग्छ कि, अलिकति यो वेशभूषा फरक जस्तो कि, तर जे गर्न पनि सेम टु सेम हुँदो रहेछ। एउटा पण्डित र लामा भन्ने त्यो नाम मात्रै फरक हो कि, नभए त सबै सेम हुँदो रहेछ। हेर्नु न यहाँ माछाहरू। यता पनि छ, कस्तो सफा छ है। ल माछाहरू।